नमस्कार साथीहरू, झोरले तपाईँहरूलाई स्वागत छ यो मेरो नयाँ भिडियोमा होइन। आज चाहिँ तपाईँहरूलाई म चाहिँ एसियाकै सबैभन्दा विकसित देश र साउथ कोरिया, दक्षिण कोरियाको चाहिँ सडकहरूको भिडियो तपाईँलाई देखाउँदैछु होइन। अहिले चाहिँ म चाहिँ दक्षिण कोरियाको खेङ्गीसीको आन्साङसीमा रहेको छु होइन, खेङ्गीदोको आन्साङसीमा रहेको छु। चाहिँ अब म चाहिँ यहाँ आन्साङ बस टर्मिनलबाट चाहिँ सोलसम्मको यात्रा गर्दैछु होइन। मसँग चाहिँ एउटा भाइ पनि जाँदैछ होइन। यतिखेर चाहिँ कोरियामा चाहिँ छुसक फेस्टिभल, नेपालको दसैँ तिहार जस्तै एकदम कोरियाको चाहिँ एउटा ठुलो चाडपर्व छुसक फेस्टिभल सुरु भइसकेको छ होइन। सम्पूर्ण अब विदेशी साथीहरू सम्पूर्णको लगभग कम्पनी बन्द भइसकेको छ। र प्रायः जसो चाहिँ नेपाली प्रोग्रामहरू चाहिँ तपाईँहरूले सबै सोल धुङ्देमुनतिर हुने भएकोले चाहिँ प्रायः चाहिँ नेपालीहरूको बाक्लो उपस्थित चाहिँ धुङ्देमुनको 3 नम्बर गेटमा हुनेछ। र अहिले चाहिँ बिहानको लगभग 11 बजिसकेको छ साथीहरू। अहिले चाहिँ म आन्साङ बस टर्मिनल छु। कोरियाको प्रायः चाहिँ बस टर्मिनलहरू चाहिँ पुरै बिस्तारै लगभग पिल्सेर राखेको हुन्छ साथीहरू होइन। त्यसपछि म चाहिँ कोरियाको चाहिँ होइन यातायातको व्यवस्थापन, सडक खण्ड एकदम एक्सप्रेस हाइवेको कस्तो छ त नि भनेर तपाईँहरूलाई म भिडियो मार्फत देखाउने छु होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र मन परे लाइक कमेन्ट सेयर गर्नु होला। अहिले चाहिँ हामी लगभग हाम्रो बस चाहिँ 11:40को छ। अब लगभग हामी चाहिँ 10 मिनटपछि चाहिँ अब बसमा चढ्नेछौँ होइन। त्यसपछि चाहिँ बसमा के के हुन्छ तपाईँहरूलाई म चाहिँ भिडियो मार्फत देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला।
ल साथीहरू, हाम्रो यात्रा सुरु भएको नि लगभग 7 मिनट भइसक्यो होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ मजाको रोड रहेको छ होइन। सिक्स वेको रोड छ होइन, 6 लेनको बाटो छ। दायाँ बायाँ तपाईँहरूले देख्न सक्नुहुन्छ खेतीपाती, जङ्गलहरू, घरहरू छ होइन। कोरियामा चाहिँ प्रायः जसो सबै ठाउँमा जेब्रा क्रसिङहरू राखिएको छ भने होइन, बाटोहरू पनि यो तपाईँको घुम्तीहरू आयो भने प्रायः जसो चाहिँ सुरुङ मार्गको गरेर चाहिँ लगिएको हुन्छ। त्यसैले चाहिँ बाटो प्रायः जसो चाहिँ सिधै पर्छ, त्यस्तो दायाँ बायाँ खासै हुँदैन, एकदम स्ट्रेट हुन्छ बाटो होइन। र रोडको छेउछेउमा चाहिँ प्रायः जसो सबै ठाउँमा चाहिँ सिसी क्यामेरा जडान गरिएको हुन्छ। त्यही भएर चाहिँ कुन ठाउँमा कति स्पिड कुदाउने भन्ने समेत प्रत्येक तोकिएको हुन्छ, त्यही अनुसारको कुदाउनु पर्ने हुन्छ, नत्र त फाइनहरू तपाईँले लाग्न सक्छ तपाईँहरूलाई होइन। यो सेफ्टीको रूपमा हेर्दा पनि तपाईँहरूले चाहिँ वालहरू उतापट्टि बस्तीमा चाहिँ होइन, घरहरूमा चाहिँ साउन्ड गाडीको अलिकति नजाओस् भनेर, धुलोहरू नजाओस् भनेर चाहिँ छेउछेउमा चाहिँ यसरी तपाईँले देख्नुभएको भिडियोमा देख्नुभयो जस्तो यसरी नै वाल जस्तो होइन लगाइएको हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। र तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ रोड छेउछेउमा मजाले धान खेती देख्न सक्नुहुन्छ होइन, फिनेल हाउसहरू देख्न सक्नुहुन्छ। प्रायः जसो चाहिँ यो तपाईँको सम्म ठाउँमा चाहिँ कम्पनीहरू चाहिँ राख्न दिँदैन है। तपाईँको जस एग्रिकल्चर सेक्टरको लागि चाहिँ फिनेल हाउसहरू होइन, यस्तो चाहिँ गाई फार्महरू यस्तो चाहिँ तपाईँले राख्न दिन्छ भने तपाईँ कम्पनी उत्पादन गर्ने कम्पनीहरू, मेटल कम्पनीहरू हुन्छ नि, अनि विभिन्न किसिमका कम्पनीहरू चाहिँ उत्पादन गर्ने कम्पनीहरू चाहिँ प्रायः जसो चाहिँ यस्तो सम्म ठाउँमा राख्न पाइँदैन होइन। तपाईँले अगाडि देख्नुभएको चाहिँ फिनेल हाउस हो होइन। यहाँ चाहिँ तरकारी खेती गरिन्छ। प्रायः जसो नेपालीबाट आउनुहुने एग्रिकल्चरमा आउने साथीहरू चाहिँ प्रायः जसो यस्तै फिनेल हाउसमा काम गर्नुहुन्छ होइन। ल देख्न सक्नुहुन्छ कति मजा मजाको फुलहरू होइन। माथि जङ्गल छ, जङ्गलको बिचबाट एकदम हाम्रो अहिले चाहिँ हामी साथीहरू आन्साङसी साउथ दक्षिण कोरिया साउथ कोरियाको चाहिँ होइन खेङ्गिदेउमा रहेको आन्साङसीबाट चाहिँ सोलसम्मको दक्षिण कोरियाको राजधानी सोलसम्मको यात्रा गर्ने क्रममा हामी छौँ होइन। तपाईँले चाहिँ भिडियोमा देख्न सक्नुहुन्छ। यति मजाको व्यवस्थापन गरेको छ कि होइन कोरियन सरकारले सडक खण्डको विस्तार होइन, हरेक कुराको ध्यानमा राखेर होइन, एक एक कुराको ध्यानमा राखेर विस्तार गरेको छ। आजको मौसम पनि एकदम घमाइलो छ होइन, घाम लागेको छ मजाले। अब यहाँ यतिखेर चाहिँ यहाँ कोरियामा चाहिँ अब कोरियाको छुसक फेस्टिभल सुरु भइसकेको छ होइन। छुसक फेस्टिभल कोरियन क्यालेन्डर अनुसार होइन उम्रेको अनुसार 8 को 15 तारिकमा पर्दछ होइन। र प्रायः जसो चाहिँ छुसकमा चाहिँ सबै कम्पनीहरू बिदा हुन्छ र विभिन्न कोरियाको विभिन्न होइन ठाउँमा चाहिँ नेपाली प्रोग्रामहरू अथवा विभिन्न प्रोग्राम किसिमको प्रोग्रामहरू पनि हुने गर्दछ। त्यसैले चाहिँ प्रायः जसो चाहिँ विदेशीहरूको पनि बजार क्षेत्रमा चाहिँ एकदम बाक्लो उपस्थित हुन्छ यतिखेर चाहिँ होइन। र माथिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ उसतिर होइन, यो पहिरोहरू डाँडाबाट चाहिँ पहिरो आओस् भनेर चाहिँ माथि माथि चाहिँ तपाईँको सिमेन्टीको वालहरू होइन अनि जालीहरू लगाइएको हुन्छ। हरेक ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ, साइन बोर्डहरू देख्न सक्नुहुन्छ होइन।
दुर्घटना कम गर्नको लागि चाहिँ अब त्यही किसिमको दुर्घटना सम्बन्धी साइनबोर्डहरू राखिएको हुन्छ होइन। तपाईँले देख्न सक्नुहुन्छ अगाडि माथि डाँडामा अपार्ट हेर्नुहोस् त साथीहरू कति राम्रो, तल धान खेती, वाउ। तर विकास डाँडा काँडाले चाहिँ नि विकासलाई चाहिँ नछेक्दो रहेछ साथीहरू। यदि अब मनैदेखि होइन हाम्रो पनि अब नेताहरूले चाहिँ त्यही किसिमको अनुसारको पछिसम्मको भिजन लिएर गर्ने भने चाहिँ डाँडा काँडाले पनि यस्तो सडक विस्तार गर्नको लागि त्यति खासै फरक पर्दैन। कोरियामा पनि सबै नेपालै जस्तै डाँडा काँडा छ, तर त्यही पनि यहाँ अब सुरुङ मार्ग डाँडा आउने बित्तिकै तपाईँहरूले सुरुङ बनाएर चाहिँ बाटोहरू प्रायः जसो एकदम स्ट्रेट गर्ने गर्दछ होइन। हाम्रो जस्तो नेपालको जस्तो घुमाउरो हुँदैन, हाम्रो नेपालमा नि सम्भव छ, तर चाहिँ अब त्यस्तै हो। तपाईँले अगाडि भिडियोमा देख्न सक्नुहुन्छ पक्की ठुला ठुला भवनहरू, अपार्टहरू होइन। अनि एउटा कुरा प्रायः जसो कोरियामा चाहिँ तपाईँको घरहरू अलिक कम देख्नुहुन्छ होइन। अनि गाउँ एरियामा गयो भने चाहिँ तपाईँको सानसानो घरहरू देखिन्छ, तर प्रायः जसो चाहिँ बजार एरियामा चाहिँ तपाईँको अब घरहरू बनाउन चाहिँ महँगो पनि पर्ने होइन, जग्गा पनि धेरै चाहिने भएर प्रायः जसो चाहिँ यस अपार्टमै बस्ने गर्दछ। अपार्ट मुनि चाहिँ फेरि धेरै किसिमको सेवा सुविधाहरू हुने गर्छ होइन, पार्किङकोदेखि लिएर पसलहरूदेखि लिएर होइन, बाटोको। त्यही भएर कारणले गर्दा प्रायः जसो चाहिँ कोरियाको चाहिँ 82% मान्छेहरू चाहिँ बजार क्षेत्रमा बसोबास गर्नुहुन्छ भने बाँकी रहेको 18% मात्र ग्रामीण क्षेत्रमा बसोबास गर्नुहुन्छ। प्रायः जसो चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ कोरियनहरू भनेको तपाईँको 60 ओभर पुगेपछि मात्र गएर चाहिँ अब शान्त, जब उमेर भएपछि मान्छेलाई शान्त वातावरणको बस्न रुचाउँछ नि त, त्यही भएर प्रायः जसो चाहिँ मान्छेहरू चाहिँ 60-70 वर्षको मात्र गाउँतिर होइन खेतीपातीहरू गरेर बस्नुहुन्छ। प्रायः जसो चाहिँ त्यसभन्दा माथि तलको यङहरू जस विद्यालय पढ्नको लागि, कामको लागि, रोजगारको लागि होइन सहरी क्षेत्रमा चाहिँ बसोबास गर्ने गर्दछ होइन। कोरियामा घरहरू चाहिँ त अपार्ट घर हुन्छ, पर्सनल घरहरू, विभिन्न किसिमका घरहरू हुन्छ होइन। घर छेउमा चाहिँ तपाईँले चाहिँ धुलोहरू अलि नोइज साउन्डहरू, साउन्ड पोल्युसनहरू कम जाओस् भनेर चाहिँ यसरी तपाईँहरूले वाल देख्न सक्नुहुन्छ, वाल लगाइएको छ होइन। जब अब कोरियामा चाहिँ तपाईँको नोभेम्बरबाट हिउँ पर्न सुरु गर्छ नि, यो रोडमा हिउँले पुरै ढाकिएको हुन्छ। त्यसपछि चाहिँ फेरि हिउँ गर्ने सफा गर्ने मेसिनहरूले यो रोड एकदम सफा गरेको हुन्छ होइन। त्यतिखेर चाहिँ अलिक गाडी चलाउनको लागि धेरै नै गाह्रो हुन्छ। हिउँ चाहिँ तपाईँको एकदम बाक्लो पर्ने गर्छ प्रायः जसो कोरियाको सबै ठाउँमा होइन। तपाईँले देख्न सक्नुहुन्छ कति मजा मजाको अपार्टहरू होइन छेउछेउमा। र कोरियामा चाहिँ हरेन जतिखेर त्यतिखेर एकदम हरेन बजाउन चाहिँ पाउँदैन होइन। एकदम इमर्जेन्सी पऱ्यो भने मात्र बजाउने हो, नत्र त्यस्तो बजाउन पाउँदैन होइन। एकदम आनसाङसी बस टर्मिनलबाट ल सोल बस टर्मिनल चाहिँ 1 घन्टा 20 मिनटको यात्रा रहनेछ हाम्रो होइन।
फाइनली हामी अब बस टर्मिनलमा आइसकेको छौँ। अब ल साथीहरू, हामी बस टर्मिनलमा आइसकेको छौँ। अब यहाँबाट चाहिँ बाहिर निक्लिनु पर्ने हुन्छ। यहाँबाट माथि नागदान खोत रहेछ त त्योबाट। अब हामी चाहिँ यहाँबाट चाहिँ मेट्रो चढेर थोङदेमुनतिर लाग्नेछौँ होइन। यो चाहिँ सोल एक्सप्रेस बस टर्मिनल हो साथीहरूलाई, हेर्नुहोस् यस्तो छ टर्मिनल। बाहिरपट्टि लस्कारे बसहरू लाइन लगाएर लागेको छ भने यहाँ फेरि सानो सानो खाजा खाने घरहरू छ है साथीहरूलाई, हेर्नुहोस् सानो सानो स्टलहरू, मोमो मान्दुहरू। एकदम चुसक चाडपर्वले गर्दा त मान्छेहरूको एकदम भिड भएको छ होइन साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यता चाहिँ यसरी टक्क बसेर रामेनहरू, किम्फापहरू, किम्चीहरू, कोरियन फुडहरू खाने होइन, स्ट्रिट फुड भनौँ न। यता चाहिँ बस टर्मिनल उतातिर त्यो साइडमा चाहिँ सबै यो बस कुरेर बस्नुभएको हो सम्पूर्ण कोरियनहरू। हेर्नुहोस् कोरियाको यो चाहिँ अहिले सोल एक्सप्रेस बस टर्मिनलको दृश्य तपाईँहरूले भिडियो मार्फत हेर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँबाट अब मेट्रो ट्रेन चढेर चाहिँ थोङदेमुनतिर प्रस्थान गर्नेछौँ। लगभग हामी चाहिँ आन्सान टर्मिनलबाट लगभग 1 घन्टा 20 मिनटमा चाहिँ दूरी पार गरिसकेका छौँ हामी होइन, आइपुगेको छौँ। साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, सब बस कुरेर बसेको साथीहरू। यता खाना खाने ठाउँ। अब हामी मेट्रोको लागि जाँदैछौँ। कान्छा यताबाट चढ्दा नि हुन्छ होला। यहाँबाट अब हामी एक्जिट भएर थोङदेमुनको लागि प्रस्थान गर्दैछौँ साथीहरू। ल हेर्नुहोस् बाहिरको माहौल यस्तो छ, bus terminal, Seoul express bus terminal. एकदम बाहिरको माहौल चाहिँ यस्तो है साथीहरू, एकदम न गर्मी न जाडो, ठिक्क छ, हावा पनि बिस्तारै चलिरहेको छ हेर्नु। यहाँबाट चाहिँ तपाईँहरूलाई म मेट्रोको भिडियो तपाईँलाई देखाउँछु। यस्तो छ है साथीहरू, यहाँ Seoul express bus terminal entry gate हो यो, सोल एक्सप्रेस बस टर्मिनल। यहाँबाट चाहिँ अब हामी मेट्रोतिर लाग्नेछौँ। थोङदेमुन जाने होइन हामी, तिमीहरू होइन थोङदेमुन जाने हो नि होइन? ए ल सँगै हुने भयो। यहाँबाट अब हामी ट्रेन चढेर जानेछौँ